जेनजी आन्दोलनको केही प्रभाव हाम्रो नेपाली सिनेमा क्षेत्रमा पनि देखिएको छ, जसका कारण भदौ 27 गते रिलिज हुने भनिएको चलचित्र अभिमन्यु च्याप्टर 1 र असोज 3 गते रिलिज हुने भनिएको चलचित्र जारी 2 अहिले पोस्टपोन भइसकेको छ। त्यस्तै आन्दोलन अगाडि भदौ 20 गते रिलिज भएको चलचित्र रिमैको सो पनि प्रभावित भएको छ। तर भदौ 12 गते रिलिज भएको चलचित्र कोसे ढुङ्गाले भने हलमा अहिले कमब्याक गरिरहेको छ। अरू चलचित्रहरूको रिलिज डेट सरेकोले पनि हुनसक्छ, यो चलचित्रले अहिले राम्रो सो सङ्ख्या पाइरहेको छ। फिल्म हेर्ने दर्शकहरूले पनि यो चलचित्रको खुलेरै प्रशंसा गरिरहेका छन्। चलचित्रमा सुरक्षा पन्त, मन्जिल कुमार, आर्यन सिग्देल, ऋचा शर्मा, नीति शाह, प्रवीण खतिवडा, सरोज खनाल लगायत चर्चित कलाकारहरूको अभिनय रहेको छ। सर्वाधिक सफल चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलको लेखन अनि निर्देशनमा बनेको कोसे ढुङ्गाको टिमले केही समय अगाडि देशका विभिन्न हलहरूमा दर्शकहरूलाई भेटघाट गरिरहेको थियो। यसै क्रममा झापा बिर्तामोड स्थित पाथिबारा सिने प्लाजामा कोसे ढुङ्गाको टिमसँग भेटघाट भएको थियो। फिल्मको बारेमा उहाँहरू अनि दर्शकहरू के भन्नुहुन्छ त, आउनुहोस् उहाँहरूबाटै सुनौँ।
चलचित्रले एकदमै भावुक बनायो, एकदमै मन पर्यो। हाम्रो देशको सोसाइटीको एउटा जल्दो बल्दो विषयलाई उठाउनु भएको छ भनेर दर्शकहरूबाट एउटा हामीलाई उत्कृष्ट प्रतिक्रिया आइरहेको छ र उतातिर अत्यधिक चलचित्रले चाहिँ नि एउटा अकुपेन्सी पनि लिइरहेको छ। त्यही सिलसिलामा हामी पश्चिम हुँदै हुँदै आज अहिले यहाँ झापा पाथिभरा सिने प्लाजामा छौँ। यहाँ पनि हेरिरहेको दर्शकहरूको रेस्पोन्स के छ र हजुर यहाँ स्थानीय पत्रकार मित्रहरूले पनि यसलाई अलिकति यो चिजलाई दर्शकको चाहिने अपग्रेडहरूलाई अझै दर्शकको बिचमा पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा सहित यहाँ आएको छौँ। हामी उत्साहित नै छौँ यो फिल्मलाई लिएर।
सन्देशमूलक छ एउटा कुरा। अर्को कुरा जुन अहिले हाम्रो देशमा जुन परिस्थितिमा जुन देश गुज्रिरहेको छ त्यसलाई नै समेटेका छौँ। त्यही आफ्नै गाउँघरको कथा र अहिलेसम्म सिनेमामा नदेखिएको कथा छ।
गाउँघरमा छोरी मान्छेहरू खास भन्यो भने एकदम सान ठानका साथ बसिरहेका हुन्छन् क्या। उनीहरू मजाले गाउँघर घुमेर जहाँ पनि बोल्न सक्ने, जहाँ पनि कमान्ड गर्न सक्ने प्रवृत्तिको छोरी मान्छेहरूलाई चाहिँ कसरी सिस्टमले चाहिँ ठाउँमा जिरो बनाउँछ भन्ने आइडियाको फिल्म पनि हो। अब फ्रिक आउट भएर बसिरहेको गाउँघरमा माया प्रेम पाएर आफ्नो बुवा आमालाई पनि थर्काएर बसिरहेको महिला जो चाहिँ विशुद्ध प्रेम गर्छ, कसैको प्रेममा छ, अनि त्यो प्रेममा परिसकेपछि चाहिँ उसले आफ्नो प्रेमीको जीवन जोगाउनको लागि जहाँ ठोक्किनुपर्छ, घुमाइफिराइ सिस्टममा ठोक्किने हो, व्यवस्थामा ठोक्किने हो, त्यहाँ ठोक्किँदाखेरि चाहिँ कसरी त्यो चिजले उसलाई डाउन गराउँछ, उसको सबै अहङ्कार चाहिँ डाउन गराउँछ भन्ने आइडियामा चाहिँ मैले बेसी फोकस गरेर काम गरिरहेको थिएँ। यसले सायद धेरै महिलाहरूलाई जनाउँछ पनि, प्रतिनिधित्व गर्छ पनि। गाउँघरमा भनौँ न आफ्नो मायाको लागि, आफ्नो परिवारको लागि आवाज नउठाउने को हो नहोला र, हामी सबै त गर्छौँ। परिआएको खण्डमा मान्छेले जे पनि गर्छ आफ्नो आफन्त, परिवार, साथीभाइ, मित्र, प्रेमी, श्रीमानको लागि भन्ने एउटा सन्देश पनि हो। रुनुभयो?
अर्कै फिल्मको डायलग आएछ। कस्तो लाग्यो फिल्म चाहिँ? मजा आयो है? मजा आयो? रोको हो?
उहाँ खिच्दिन भन्नु न बरु, दिनु म।
रोको हो? हाँस्यो कि नै? हाँसेको नि होला नि त होइन? रमाइलो पनि भएको थिएन नि।
कोसे ढुङ्गा कस्तो लाग्यो एकचोटि भनिदिनु त।
सबै थोक राम्रो छ क्या, एकदम मुटु छुने छ।
परेका जनताहरूलाई गर्नुपर्ने कर्तव्य भुलेको छ के कोसे ढुङ्गाले छर्लङ्ग देखाएको छ।
त्यो अब पार्ट टूमा फर्काउनु पर्छ।
सारङ्गी भन्दा त 100 गुणा राम्रो छ, तर सारङ्गी कसरी भाइरल भयो होइन, यहाँ हेर्नुपर्ने चाहिँ यो फिल्म हो। जुन विदेशमा निर्दोष व्यक्तिहरू अलपत्र पर्नुभएको हुन्छ विदेशी रोजगारको लागि, अब नेपालमा रोजगार त छैन र रोजगारको लागि आफ्ना बुढा बाबा आमालाई पाल्नको सेवा गर्नको लागि अब पैसा छैन, आउने आम्दानी छैन, त्यही लिनको लागि कमाउनको लागि जब विदेश गएर उहाँ अभर परेको हुन्छ, अभर पर्दाखेरि जब सरकारले गर्ने कर्तव्य छ नि त्यो चाहिँ छर्लङ्ग देखाएको छ क्या। यसमा सरकारले गर्ने कर्तव्य त्यहाँ केही नै गरेकै छैन त्यो चाहिँ।
यो हेरेर अब अरूभन्दा पनि धेरै अब विदेश जाने हाम्रा पनि छोराहरू विदेश पठाएका छौँ। अनि यो हेर्दाखेरि चाहिँ अब आफ्नै छोरा जस्तै भएर धेरै रुइयो। शीतलको कथामा पनि धेरै रुइयो। अनि उता अब उहाँ जेल परेको, हिरोल जेल परेकोमा पनि धेरै रुइयो। अब छोराहरू गएको कारणले त्यसमा पनि रुइयो। अनि पैसा नहुँदाखेरि अब गरिब हुँदाखेरि त्यस्तो हुँदो रहेछ। अब मागेर हरेक गरेर चन्दा उठाएर भए पनि अब त्यहाँ ल्याउने कोसिस आफ्नो बचाउनको लागि धेरै त्यसमा पनि रुइयो। अनि शीतलले धेरै दुःख पाइन् महिलाहरूको लागि। अब कतिसम्म सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने त्यो पनि बुझियो। ल।